यति बेला थापाथलीको सुकुम्बासी बस्तीमा छौँ। अहिले टहराहरू खाली हुँदैछन्, भत्काइँदैछन् र आफ्नो सामानहरू सुरक्षित स्थानमा सार्ने काम भइरहेको छ। हामीले यस्ता सुकुम्बासी बस्तीहरूमा एउटा समस्या खेप्दै आएका छौँ र बुझ्दै पनि आएका छौँ। यहाँ मानिसहरूले पुराना राजनीतिक दलहरूले अलिकति बठ्याइँ गर्दा रहेछन्, त्यो खुलासा पनि हुँदै आएको छ। हामीसँग दीपक विशी हुनुहुन्छ, उहाँ अलिकति सामाजिक कामहरूमा सक्रिय रूपमा अगाडि बढ्नु भएको छ। दीपकजी नमस्ते, स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
यो सुकुम्बासी बस्तीहरूको समस्या के हो खास चाहिँ?
सुकुम्बासी बस्तीहरू परम्परागत राजनीतिक दल भनौँ अथवा के भनौँ, एउटा भोट ब्याङ्क अथवा आन्दोलनको एउटा आधार क्षेत्र बनेकै हो। सुकुम्बासीहरूलाई काङ्ग्रेसको पालामा काङ्ग्रेस भए बापत सुकुम्बासी बस्तीमा बस्न पाइन्छ भन्ने एउटा किसिमको भ्रम थियो। त्यसपछि एमाले अलिकति बलियो भएपछि काङ्ग्रेस परिवर्तन गरेर एमाले भए बापत यो बस्तीमा अझ मजबुत ढङ्गले बस्न पाइन्छ भन्ने भ्रम थियो। त्यसपछि माओवादी आउँदै गर्दा झन् धेरै सुकुम्बासी बस्तीहरू बढ्ने परिस्थिति बनेकै थियो र त्यसमा केही वास्तविक सुकुम्बासीहरू पनि थिए र केही यस्ता मान्छेहरू थिए जसले सुकुम्बासी बस्तीमा टहरा बनाएर घर बनाएर भाडामा लगाउने काम गर्ने व्यवसाय गर्थे। जस्तो यो थापाथली बस्तीमा हामी छौँ, यो थापाथली बस्तीमा घर हुने धेरै मान्छेको बल्खु बस्ती पनि घर छ केही मान्छेको, त्यस्तै केही मान्छेको बालाजु बस्तीमा पनि घर छ। त्यस्तै यहाँ कोही कोहीले गुम्बा बनाउने अथवा चाहिँ विभिन्न बनाउने र त्यो चाहिँ भाडामा दिने व्यवसाय गर्ने एउटा गिरोह चाहिँ यो बस्तीमा पनि सक्रिय थियो
भनेको सरकारको सरकारी जग्गामा टहरा बनाएर सुकुम्बासीको नाममा भाडामा दिएर त्यो भाडा असुलेर आफ्नो जीविकोपार्जन गर्ने, घर बनाउने, जग्गा किन्ने त्यस्तो गिरोह सक्रिय छ।
बनाएर। त्यस्तो गिरोह छ यहाँको चाहिँ वास्तविक सुकुम्बासीको अधिकार पनि कुण्ठित हुने गरी एउटा गिरोहले सुकुम्बासी बस्तीलाई नमजासँग प्रयोग गर्यो र राजनीतिक हिसाबले आन्दोलनमा आउने र भोट ब्याङ्कको हिसाबले दलहरूले प्रयोग गरे र माओवादी आउँदै गर्दा बन्यो र यसपालि नयाँ ढङ्गले जब रासोपा आउँदै गर्दा पनि सुकुम्बासी बस्तीहरू रासोपा आएपछि त हामीलाई त बरु छाती थाप्छौँ हामी भनेर भनिदिनु भयो रासोपा सभापतिले। त्यसपछि नराम्रोसँग झुकिए, यसपालि चाहिँ सुकुम्बासीहरू बेसरी झुकिए कि झुकिने काम भयो। अनि अर्को कुरा के छ भने वास्तविक केही सुकुम्बासी बस्तीका मान्छेहरू पनि यो अहिलेका केही गलत प्रवृत्तिका मान्छेहरू बस्तीको बिचमा घुसेपछि उहाँहरूको कारणले वास्तविक सुकुम्बासी अधिकार पनि गुम्ने खतरा भयो होइन। र यो चाहिँ जुन घर बनाएर जसले चाहिँ भाडामा लाउने चाहिँ पेसा गर्छ र केही राजनीतिक नेता बन्ने र नेता पनि उत्पादन हुन्छ यो बस्तीहरूबाट। फेरि तपाईँलाई ज्ञान छ कि छैन, यहाँ जो आन्दोलनसँगै नेताहरू पनि उत्पादन हुन्छ।
ए सुकुम्बासी बस्ती भनेको नेता उत्पादन गर्ने थलो पनि हो।
हो, नेता उत्पादन गर्ने ठाउँ पनि हो। तपाईँले सुन्नुभयो होला भर्खर एकजना को पक्राउ पर्नु भयो भन्नुहुन्थ्यो, उहाँहरू पनि नेता उत्पादन हुनुभयो। अनि मैले यहाँ धेरै राजनीतिक दलको नेताहरू पनि देखेँ र यो सुकुम्बासी बस्तीलाई नेता उत्पादन गर्ने ठाउँ र आफ्नो राजनीतिक स्वार्थ र आन्दोलनको निम्ति आफूलाई चाहिने दलबल ल्याउने ठाउँ मात्रै बनाउनु भएन, यसलाई चाहिँ कार्यकर्ता उत्पादन गर्ने फ्याक्ट्री मात्रै बनाउनु भएन। यहाँको वास्तविक सुकुम्बासीको माग पुरा गरिदिने र अरू चाहिँ जो गलत प्रवृत्तिका मान्छे छ तिनलाई एउटा चाहिँ कानुनी दायरामा ल्याउने गरी जानुपर्ने हो खासमा राज्यले होइन। तर यसपालि चाहिँ बस्तीका मान्छेहरू बेसरी नराम्रोसँग झुक्याउने काम चाहिँ भयो। हेर्नुहोस्,
भनेको जस्तो हुकुमबासीहरूको त भागाभाग रहेछ आज बिहानदेखि नै, कोही पक्राउ परे, कोही भागाभाग छन्, कसैको फोन अफ छ, उनीहरूको घर जो बसोबास गर्दै आएका थिए भने त्यहाँ चाबी लागिसक्यो बिहानदेखि नै होइन।
भागाभाग लागिसक्यो,
हुकुमबासी भागाभाग छन्, वास्तविक सुकुम्बासी चाहिँ सरकारलाई सरकारको व्यवस्थापन पर्खेर बसिरहेका छन्।
हो बसिरहेका
भनेको बालेन सरकारले गजब गर्दैछ,
हो होइन। बालेन सरकारले केही काम राम्रो पनि गर्दैछ, तर सुकुम्बासीलाई पहिलो कुरा एउटै नजरले हेर्न हुँदैन। सुकुम्बासी समस्यालाई हेर्ने मनोविज्ञान पहिला चेन्ज गर्नुपर्छ।
भनेको विकृति त रहेछ नि त फेरि,
जस्तो होइन, विकृति छ, विकृतिको लागि त एकैचोटि डोजर पठाएर त विकृति समाधान हुँदैन नि त। यहाँ जो चाहिँ जसले घर दुई चार ठाउँमा बनाउने भाडामा दिने त्यस्ता गर्ने मान्छेहरू थिए नि, हो तिनीहरू कारणले गर्दाखेरि यहाँ साँच्चीकै वास्तविक सुकुम्बासी त समस्या पर्ने भयो नि त।
तर थोरै रहेछन्।
किन हो थोरै छन्, तर थोरै भयो भने तिनलाई व्यवस्थापन त गर्न पऱ्यो नि, तिनको मानव अधिकार त हनन हुन दिन भएन नि त होइन। तिनको व्यवस्थापन गर्नको निम्ति त पहिला राज्यले त एउटा टोली पठाउनु पऱ्यो, राज्यले उपयुक्त चाहिँ तपाईँको इन्फर्मेसन लिनु पऱ्यो, त्यसको आधारमा बल्ल डोजर पठाउनु पऱ्यो नि त। तर अहिले 81 डोजर पठाउने भन्दाखेरि चाहिँ के हो के हो भनेर मान्छेले तर्साउने काम जस्तो, आतङ्कित पार्ने जस्तो काम भयो होइन। तर राज्यले गर्न खोजेको ठिकै होला, विकास निर्माण गर्नुपर्छ, राम्रा सडकहरू बनाउनुपर्छ, त्यो अत्यन्तै राम्रो कुरा हो होइन। तर त्यसको नाममा केही भएका सुकुम्बासीहरू पनि यो देशकै मान्छे हुन्। केही चाहिँ अब गाउँमा घर जमिन जग्गा जमिन नभएर त्यस्तै जो अघि मैले भने त्यस्तै बिचौलियाहरूको कारणले गर्दाखेरि गाउँको जग्गा बेचेर यहाँको सुकुम्बासी किने खान् 5 लाखमा होइन। अब पैसा छैन रुपियाँ गोजीमा, अब यो बस्ती भत्काइदिएपछि त्यो मान्छेहरू कहाँ जाने होइन। त्यस्ता खालका धेरै मान्छेहरू परेका छन्। अब त्यो लोभमा भनौँ अथवा केमा भनौँ परेको कारणले गर्दाखेरि वास्तविक सुकुम्बासीहरूको चाहिँ बिजोग हुने स्थिति छ। यो चाहिँ एउटा पोलिसीमा हल गर्नुपर्ने कुरा हो। यो चाहिँ एकदम आतङ्कित बनाएर एकदम आवेगमा आएर होइन, एकदम रिस रागले इगोले जस्तो कि हिजो महानगरको उहाँ प्रमुख हुने बेलादेखि नै हटाउने हटाउने भनिरहनु भएको थियो, वो रिसले हटाउनु खोजे जस्तो क्या
तर बालेनले त त्यो यहाँभित्रको विकृति विसङ्गति बुझेरै हटाउनु खोजे होला नि होइन? हिजो सकेनन्, हिजो केन्द्र सरकार आफ्नो पोल्टामा थिएन, आज उनी आफै प्रधानमन्त्री बनेका छन्, बडो सहज पनि भएको छ उनलाई।
थिएन
अब त यो हट्ने भयो भनेको बालेनले यो भित्रको राजनीति अथवा विकृति अथवा दूषितपना देखेरै सुकुम्बासीलाई व्यवस्थापन गरौँ, वास्तविकलाई हुकुमबासीलाई हटाइदिउँ होइन, भित्तामा पुर्याइदिउँ भन्नु खोजे होला।
हो होइन। एउटा कारण अब बालेन त्यसरी आउने कुरा के पनि हो भने उहाँहरूको भातृ सङ्गठन पनि थिएन अथवा रासोपाले कार्यकर्ता उत्पादन गर्न भ्यायो भ्याएन सुकुम्बासी बस्तीमा होइन। पुराना दलहरूले नराम्रोसँग सुकुम्बासी बस्तीलाई प्रयोग गरेको कारणले होइन यहाँ चाहिँ सबै पुरानो दलका कार्यकर्ताहरू छन् भन्ने पनि उनको मनोविज्ञान भयो होला सायद होइन। पुरानो बस्ती चाहिँ दलहरूले त यहाँ त जुलुसका जुलुस गाडीका गाडी जुलुस जान्थ्यो नि त, यहाँबाट त सबै दलको राजनीति नै सुकुम्बासी बस्तीले ठेकिदिनु पर्थ्यो। हरेक दल जो जो आउँथ्यो, जो जो प्रधानमन्त्री बन्ने हो, जो जो राष्ट्रपति बन्ने हो, सबै सुकुम्बासी बस्तीको भूमिका हुन्थ्यो। सबै 2-4 हजार मान्छे जस्तो अहिले दसौँ हजार मान्छे चाहिँ चाहियो भने को कहाँ जाने भन्दा बस्तीमा जाने होइन। अब अहिले चाहिँ जेनजी आन्दोलनमा चाहिँ कलेजबाट आए होइन, नत्र सुकुम्बासी बस्तीबाट आउँथ्यो कि माओवादीको आन्दोलन पर्ने आउने, काङ्ग्रेसको आन्दोलन पर्ने, त्यो खालको त्याग तपस्या बलिदान पनि छ सुकुम्बासी बस्तीको, नभएको होइन। तर यसलाई हेर्ने नजर चाहिँ अलिकति एकोहोरो भयो कि होइन, एकैचोटि चाहिँ आतङ्कित पार्ने ढङ्गले भयो कि भन्ने मात्रै हो। यहाँको विकृति हल गर्न चाहिँ एउटा पोलिसी निर्माण गर्नुपर्छ। पोलिसीमा गरेको भए ठिक थियो, यहाँ भएका विकृतिहरू समाधान गर्न सकिन्थ्यो, नसकिने भन्ने थिएन। तर एकैचोटि जनता तर्साउन खोजे जस्तो भयो भने चाहिँ त्यसले चाहिँ के गर्छ भने शासकलाई चाहिँ तानाशाह बनाउन खोज्छ कि त्यसले चाहिँ। अब एकैचोटि डोजर लाउने, यहाँ चाहिँ बुढाबुढी होलान्, यहाँ बालबच्चा होलान् होइन, यसलाई व्यवस्थापन गर्ने। अब एउटा घर खाली गर्दा त 35 दिने सूचना दिने नियम छ हाम्रो होइन, हाम्रो सरकारी नियम छ योभन्दा पहिला। तर अहिले त के त चाहिँ सूचना त कति 2 दिनको 3 दिनको होइन।
सिँगै बस्ती जाने भयो।
प्रहरीले आएर के भन्दैछ, तपाईँ जाने भए गइहाल्नुहोस्, नजाने भए अब तपाईँ घरमा भोलिबाट डोजर आउँछ भने त यो त तानाशाही भयो नि त होइन। मानव अधिकार त सबैको हुन्छ क्या, मानव अधिकार त जेलमा बस्ने कैदीको पनि हुन्छ होइन। सुकुम्बासी त यो राज्यको चाहिँ सही पोलिसी नभएको कारणले सुकुम्बासी भनेको के हो भन्दा त अव्यवस्थित बसोबास हो नि त। अव्यवस्थित बसोबास भन्ने बित्तिकै त्यहाँ त सबै प्रकारका मान्छे हुन्छन्, त्यसलाई एउटा उचित पोलिसी निर्माण गरेर समाधान गरेको भए यसले ठुलो अर्थ राख्थ्यो होइन। तर एकैचोटि चाहिँ डोजर देखाएर तर्साउनु खोजेपछि चाहिँ अब यसै त महानगरमा चाहिँ उहाँको सिङ्गमगिरी जस्तो देखेको छ। अब केही मान्छे चाहिँ तब्का चाहिँ खुसी हुने भए होइन, तर यहाँको वास्तविक सुकुम्बासीलाई पर्ने असर, यहाँ महिला बालबालिकालाई पर्ने असर होइन, यहाँ त अब
तर वास्तविक सुकुम्बासी त खुसी रहेछन्, मैले बुझेँ नि होइन। जो वास्तविक सुकुम्बासी हो, जोसँग केही पनि छैन, बालेन सरकारको आशमा बसेका छन् भनेको बालेन सरकारले राम्रो गर्छ होला हामीलाई भनेर बस्नु भएको रहेछ। जो हुकुमबासी हुन्, सुकुम्बासी होइनन्, उनीहरूको त भागाभाग चलेको रहेछ।
भागा भाग छ। तपाईँले भने सही हो, तपाईँले भने कुरा कहाँ सही हो भने वास्तविक सुकुम्बासी खुसी छन्, तर भन्न खोजेको वास्तविक सुकुम्बासीलाई बालेन सरकारले व्यवस्थापन गर्छ कि भन्ने आश चाहिँ छ। तर यहाँ त म कुरा सुन्दैछु केही दिन लजमा राखेर आफ्नो घर पठाउने अथवा कहाँ पठाउने होइन, यो ढङ्गबाट व्यवस्थापन गर्ने भन्ने पोलिसी त छैन नि त। पोलिसी क्लियर भइदिए, यसरी यसरी जाने भइदिए त जस्तो अहिले पनि यहाँ देखिन्छ कतिपय आन्दोलनको लागि तयार हुनुहुन्छ भने कतिपय चाहिँ होइन आफ्नो चाहिँ सामान उठाएर जान तयार हुनुभएको छ नि त होइन। भनेको कोहीलाई सरकारसँग निराशा होला, कोहीलाई रिस होला, के होला होइन, तर कोहीलाई चाहिँ आश पनि छ सरकारको। तर मैले मात्रै भन्न, सरकार त जनताको हो क्या, सरकार चाहिँ अभिभावक हो। जनता हुन्छ नि, जनताले कहिले कहिले गल्ती गर्छ अथवा जनताले के गर्छ, यो त राज्यको कारणले बसेको बस्ती हो, यो त पहिल्यै राज्यले बस्न नदिएको भए होइन, यो अव्यवस्थित बसोबासलाई यसरी चाहिँ यो चाहिँ यो है भनिदिएको भए त यतिका धेरै मान्छे आएर बस्ने थिएनन् नि त होइन। त्यस कारणले सरकारको पोलिसी क्लियर भएको भए अहिले जो वास्तविक सुकुम्बासीहरू हुनुहुन्छ, जो बालेन सरकारले राम्रो गर्छ भनेर आश गर्नु भएको छ नि त, यो सुकुम्बासीहरूको भोट पनि चल्यो नि त, बालेन सरकारलाई चलेन। आज रासोपालाई 2/3 बहुमत ल्याउने बनाउनु त यहाँ भएका सबै सुकुम्बासी हुकुमबासी जे जे भन्नुहोस् सबैको भोट त चल्यो होइन। तर जनताको चाहिँ अभिभावक भइदिनु पऱ्यो सरकार, अभिभावकै हिसाबले पोलिसी क्लियर गरेर समाधान गरिदिनु हुन्छ।
तर जस्तो हामीले के बुझ्यौँ भने सुकुम्बासी बस्तीमा एक दिनभरि डुल्दा चाहिँ जसरी महानगरको प्रमुख हुँदा बालेनले कोसिस गरेका थिए, त्यति बेलाको आन्दोलनमा आउने खुकुरी नचाउने ढुङ्गा प्रहार गर्ने मान्छे यहाँका सुकुम्बासी थिएनन् नि, होइन।
थिएन थिएन थिएन, त्यो त
आयातित थियो, भाडामा ल्याइएको थियो भन्ने कुरा त छर्लङ्ग देखियो। भनेपछि त यसरी राजनीति हुने, यसरी ठुला बडाले चाहिँ शोषण गर्ने, राज्यको जग्गा अतिक्रमण गर्ने, भाडामा लगाउने, उठाउने, यस्तो यो जुन विसङ्गति छ नि, यो त अब त रहन भएन होला नि त।
हो होइन, यो चाहिँ राजनीतिक द्वन्द्व साध्ने खालको एउटा थलो बनेकै थियो होइन। त्यसलाई सुकुम्बासीको नाममा यहाँ सुकुम्बासी बस्तीलाई देखाएर अपराध गर्ने अथवा विभिन्न गर्ने त थिए, त्यो गिरोह त थिएन, मैले अगाडि पनि जोडेँ। यहाँको सुकुम्बासीलाई देखाएर आफ्नो राजनीतिक सत्ता टिकाउने होइन, पार्टी टिका हुने, आफू सत्तामा पुग्ने धेरै प्रवृत्तिका मान्छेहरू थिए होइन। तर त्यो हुँदा हुँदै पनि तपाईँको चाहिँ मेरो कुरा यति मात्रै हो कि यसलाई पोलिसीमा हल गर्न पाएको भए असाध्यै राम्रो हुन्थ्यो होइन। तर एक्कासी लखट्ने भन्ने कुराले चाहिँ अलिकति अप्ठ्यारो परेको मात्रै हो, नत्र अरू कुरा तपाईँले जो भन्नुभयो नि खुकुरी नचाउने, सुकुम्बासी भनेर झगडा गर्ने, पेट्रोल बम बनाउने जुन जुन कुरा गर्नुभयो नि त्यो सबै कुरा त फेरि त्यो पेट्रोल बम बनाउनुदेखि लिएर हरेक कुरा त भएकै हो, फेरि त्यसको उसमा त ऊ होइन। र यसलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ राज्यको पोलिसी क्लियर भयो भने राम्रो हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।